नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयवस्तु अन्तर्गत व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यही समयमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। आजको यो श्रृङ्खलामा हामी समसामयिक विषयवस्तु, विशेष गरेर चुनावको बढ्दै गएको सरगर्मी र यससँग जोडिएका विविध प्रसङ्गहरूमै कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता डाक्टर सुरेन्द्र भण्डारी। उहाँ काठमाडौँ क्षेत्र नम्बर 4 का राप्रपाका तर्फबाट उम्मेद्वार समेत हुनुहुन्छ प्रतिनिधि सभा निर्वाचन 2082 को। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद हजुर।
हजुर, कस्तो चलिरहेको छ चुनावको तयारी?
सबै उम्मेदवारलाई राम्रै छ भन्ने लाग्छ जबसम्म त्यो मत परिणाम आउँदैन। ठिकै छ, राम्रै छ।
अब अहिले अब व्यापक प्रचार प्रसार गर्ने खुलिसकेको त छैन, त्यो फागुन 4 गतेदेखि खुल्छ क्यारे।
मतदाताहरूले राइट।
अहिले के गरिरहनु भएको छ, अहिले कसरी अगाडि बढिरहनु भएको छ?
अहिले हामी व्यक्तिगत रूपमा भेट्ने मानिसहरूलाई, उहाँहरूका कुराहरू सुन्ने, आफ्ना कुराहरू राख्ने यही क्रममा छौँ। एउटा भेरी इन्ट्रेस्टिङ, मैले यो 5-7 दिन म विभिन्न ठाउँमा घुमेँ मेरो आफ्नो चुनाव क्षेत्रमा। त्यहाँ घुम्दाखेरि मैले 2-3 किसिमका प्रतिक्रिया पाएँ। एउटा प्रतिक्रिया चाहिँ आम रूपमा एकदमै अलमोस्ट 80% भन्दा बेसी मान्छेहरूको चाहिँ अब यो मुलुकमा राजा चाहिने रहेछ, धर्म चाहिने रहेछ भन्ने कुरामा मोर देन 80% मान्छेहरूको त्यो धारणा मैले पाएँ। दोस्रो कुरा, सबैमा मुलुक चाहिँ बिग्रेको अवस्थामा छ, मुलुक चाहिँ चिन्ताजनक अवस्थामा छ भन्ने अलमोस्ट 100% सबैमा यो कुराहरू छ। अब यसको निकास के हो त भन्ने विषयमा कतिपयले राज संस्था सहितको लोकतन्त्र या मोनार्की विथ डेमोक्रेसीमा जानुपर्छ। अब नेपाललाई धर्मनिरपेक्ष राज्य बनाएर हुँदैन, हिन्दू, बुद्ध, किराँत सहितका हाम्रा धर्महरूलाई रक्षा गर्दै एउटा वैदिक सनातन राज्यको रूपमा यसलाई परिभाषित गर्नुपर्छ भन्ने मत। र आम मानिसहरूमा भ्रष्टाचारले मुलुक बिगार्यो भन्ने कुरामा एक किसिमको सहमति, तर भ्रष्टाचारको अन्त्य कसरी हुन्छ भन्ने बारेमा एक किसिमको दुविधा। मैले यो 8-10 दिनमा पाएको कुरा चाहिँ यही नै रह्यो।
यो आम जनताले दिएको प्रतिक्रियाको कुरा गर्दै हुनुहुन्छ तपाईँ।
राइट राइट।
भनेपछि त के राप्रपाका लागि निकै मलिलो समय आएको?
अब हाम्रो एउटा एजेन्डा चाहिँ के हो भने यो मुलुकमा भ्रष्टाचार किन अन्त्य गर्न सकिएन? अन्त्य जेरो नै भ्रष्टाचार त काहीँ पनि हुँदैन, तर भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, भ्रष्टाचारीहरूलाई दण्डित गर्ने, कानुनको दायरामा ल्याउने काम किन हुन सकेन भन्ने विषयलाई हेर्दाखेरि यसका दुई तिनवटा पर्सपेक्टिभ्सहरू देखिए। एउटा पर्सपेक्टिभ चाहिँ हामी संवैधानिक निकायहरू, खास गरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा संवैधानिक परिषदले नियुक्ति गर्छ, संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुन्छ। अब संवैधानिक परिषदमा को छन् भन्दाखेरि दलका नेताहरू छन्, प्रधानमन्त्री लगायत दलका नेताहरू छन्। र त्यसको अहिलेसम्मको हामीले जुन एउटा इन्स्टिट्युसनल संरचनालाई हेऱ्यौँ त्यो राम्रो देखिन्छ, किनकि मुलुकका टप लेभलका मान्छेहरू त्यहाँ छन्। तर त्यसको परिणामलाई हेर्दाखेरि के देखियो भने दलीय भागबन्डा देखियो। र दलीय भागबन्डामा गएका व्यक्तिले नेताहरूको विरुद्धमा भ्रष्टाचारको विषयलाई लिएर कारवाही गर्ने, कानुनी दायरामा ल्याउने, मुद्दा चलाउने, दण्डित गर्ने काम गर्न सकेनन्। त्यो एक किसिमले साना कर्मचारीहरूलाई त्यो डरलाग्दो विषय बन्यो, उनीहरू डराए। तर ठुला व्यक्तिहरू जसले भ्रष्टाचारको संरक्षण गरिराखेका छन्, राज्यलाई एउटा अपराधीकरण गरेका छन् या अपराधको संरक्षण गरिराखेका छन्, राजनीतिलाई अपराधसँग जोडिराखेका छन् र भ्रष्टाचारलाई लुटतन्त्रमा परिणत गरेका छन्, त्यस्तो नेतृत्वदायी व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउन सकेन। त्यसको पछाडिको कारण के रहेछ भने जसले नियुक्ति गर्छ उसको विरुद्धमा कारवाही गर्न डराउने, त्यसलाई एउटा जागिरको विषय बनाइदिने र उसलाई संरक्षण गर्ने निकाय एउटा स्वतन्त्र निकाय नहुने। त्यसले हामीले के भन्यौँ भने यो मुलुकमा भ्रष्टाचारको अन्त्य गर्नको लागि कम्तीमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका व्यक्तिहरू र न्यायाधीशहरूको नियुक्ति चाहिँ सरकार या प्रधानमन्त्री दलका नेताहरूभन्दा अर्को छुट्टै एउटा स्वतन्त्र निकायबाट हुनुपर्छ। त्यो भयो भने मात्रै एक्जिक्युटिभ बडीलाई नियन्त्रण गर्न सकिन्छ। अदरवाइज कार्यपालिकाले नै नियुक्त गरिसकेपछि कार्यपालिकाको विरुद्धमा जान गाह्रो हुँदो रहेछ। त्यसले के जस्टिफाई गर्यो भने एउटा प्याराडाइम सिफ्ट। हामीले 35 वर्षको अनुभवबाट के सिक्यौँ भने अहिलेको संरचनाले भ्रष्टाचारको अन्त्य हुँदैन। मुलुकमा काण्डै काण्ड काण्डै वान आफ्टर अनदर काण्ड आए। त्यो किन आए त भन्दाखेरि स्वयं दलका नेताहरूले त्यो काण्डहरूलाई संरक्षण गरेका छन् अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गर्न सक्दैन। यसले के जस्टिफाई गर्छ भनेदेखि यो मुलुकको आवश्यकता चाहिँ राज संस्था जस्तो एउटा निष्पक्ष र स्वतन्त्र निकाय जो राजनीति गर्दैन, जो राजनीतिभन्दा माथि छ, जसलाई चुनावमा उठ्नु पनि छैन, जसलाई जित्नु पनि छैन, हार्नु पनि छैन, जो सबैको आस्थाको केन्द्र भएर बस्छ, त्यस्तो एउटा निष्पक्ष र स्वतन्त्र निकाय भयो भने भ्रष्टाचार निवारण आयोगमा एउटा इन्डिपेन्डेन्ट मान्छेहरू जान्छन्, उनीहरूले एक्जिक्युटिभ बडी प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई कारवाही गर्न सक्छन् र ती मान्छेहरूको संरक्षण चाहिँ त्यो संस्थाले गर्छ अनि उनीहरू स्वतन्त्र भएर काम गर्न पाउँछन्। यस्तो अवस्था सिर्जना नभएसम्म भ्रष्टाचारको अन्त्य हुँदैन। हामीले यही एजेन्डा अहिले हामीले भोट माग्न जाँदाखेरि मतदाताहरूसँग वान टु वान कुरा गर्दाखेरि हामीले यो कुरा राखेपछि यो तपाईँहरूले भनेको कुरा त ठिक हो, वास्तवमै भ्रष्टाचार चाहिँ दलीय भागबन्डाकै कारणले नियन्त्रण नभएको हो। अब भ्रष्टाचारको अन्त्य गर्नको लागि राजाको भूमिका छ, त्यो राज संस्था चाहिन्छ भन्ने आम मतदाताहरूको नागरिकहरूको मैले मत पाएँ। यो चाहिँ मलाई राम्रो लाग्यो र राप्रपाले जुन एजेन्डा उठाइराखेको छ, खास गरिकन हाम्रो नेता राजेन्द्रजीले त भन्नुभएको छ, लिङ्गदेनजीले, कि भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो, योभन्दा कडा अभिव्यक्तिहरू केही पनि हुन सक्दैन। त्यसैले हामी भ्रष्टाचारको विरुद्धमा छौँ र त्यसलाई अन्त्य गर्ने एउटा संयन्त्र यो हो। र अर्को हामीले के भनेका छौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकचोटि पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको र ठुला कर्मचारीहरूको सम्पत्तिको छानबिन गर्नुपर्छ।
यो सम्भव छ?
यदि राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमतको सरकार बनाउन सक्यो भने यो सम्भव छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमतको सरकार बनाउन सकेन भने संसदमा आवाज दह्रो रूपमा उठाउन सक्छ, तर यो कार्यान्वयन हुन सक्दैन, किनकि अरू दलहरू जसले अहिलेसम्म भ्रष्टाचारलाई संस्थागत गरेका छन् उनीहरूले यो संयन्त्रमा जान उनीहरू चाहँदैनन्। त्यसैले यो संयन्त्र एकचोटि हामीले निष्पक्ष रूपमा सबैको सम्पत्ति छानबिन गरौँ, हामी हाम्रै सम्पत्ति छानबिन गर्न पनि तयार छौँ। त्यो भयो भने भ्रष्टाचारलाई निराकरण गर्न सकिन्छ। अदरवाइज भ्रष्टाचारको विषयमा कुराकानी गर्ने, छलफल गर्ने, प्रतिवेदन बनाउने, रिसर्च गर्ने कामले मात्रै भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसैले यो संस्थागत सुधार पनि चाहियो, डेमोक्रेटिक प्रोसेसमा पनि सुधार चाहियो र इन्स्टिट्युसनल सुधार पनि चाहियो। त्यसैले यसलाई हामीले एउटा प्याराडाइम सिफ्ट भनेका छौँ। त्यसको लागि आम नागरिकहरू अब तयार हुनुको विकल्प छैन।
तपाईँ राप्रपामा चाहिँ किन प्रवेश गर्नुभयो?
यसका दुई तीनवटा कारण छन्। एउटा कारण चाहिँ हामी सबै राष्ट्रवादी शक्तिहरू, राष्ट्रवादी व्यक्तिहरू, हामी मुलुकको सार्वभौम सत्ता, राजनीतिक अखण्डतालाई बचाउनु पर्दछ, विदेशीहरूको चलखेल मुलुकमा हुनु हुँदैन, मुलुकको धर्म संस्कृति परम्परा बचाउनु पर्दछ, राज संस्था र लोकतन्त्र सँगसँगै जानुपर्दछ, निषेधको राजनीति गर्न हुँदैन भन्ने मान्यता राख्ने व्यक्तिहरू राप्रपा पनि त्यही राख्छ, म पनि त्यही राख्छु, अरू राष्ट्रवादीहरू पनि त्यही राख्नुहुन्छ। तर हामी छरिएर बस्यौँ। अब मुलुकमा के देखियो भने दुईटा शक्ति देखियो राप्रपा बाहेकका। एउटा शक्ति एमाले, काङ्ग्रेस र माओवादीको नेतृत्व तह, त्यहाँभित्रका असङ्ख्य व्यक्ति असल छन्, फेरि नेतृत्व तहले मुलुकलाई बर्बाद बनायो। डाक्टर गोविन्द केसीको भाषामा भन्दा लुटतन्त्रमा परिणत गर्यो। अब ती शक्तिहरूलाई पराजित गर्नुपर्ने छ एकातिर, अर्कोतिर सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, त्यो जल्दाखेरि खुसी मनाउने, त्यसको एजेन्डा बोकेर हिँड्ने र ती मान्छेहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउने र उम्मेदवारी दिने, खास गरिकन राजसोपा।
र यी सबै फेरि गणतन्त्रको वकालत गर्छन्। यसले के देखायो भने गणतन्त्रले त सिंहदरबार पनि जलाउँदो रहेछ, गणतन्त्रमा जले, गणतन्त्रमा सर्वोच्च अदालत जल्दो रहेछ, मुलुकको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामाथि आक्रमण हुँदो रहेछ, सेना चुप लागेर बस्दो रहेछ, सुरक्षा निकायले केही गर्न सक्दो रहेछ। आखिर हामीले गणतन्त्रको परिणाम के देख्यौँ भन्दाखेरि मुलुक भ्रष्टाचारले मात्रै बर्बाद बनाएन, मुलुकको अस्मिता नै तबाह भयो।
राज संस्था भएको भए चाहिँ यो हुँदैन थियो।
निश्चित रूपमा हुँदैन थियो, किनकि त्यो सुरक्षा निकायलाई राज संस्थाको एउटा ओज हुन्थ्यो, त्यसले संरक्षण गर्थ्यो। कसैको राजनीतिक दलको दबाव र प्रभावमा सुरक्षा निकाय पर्दैनथ्यो र सुरक्षा निकायले पनि राष्ट्रिय सुरक्षा निकायले राष्ट्रिय गौरव र अस्मिता बचाउन धेरै ठुलो काम गरेको छ, तर यसपल्ट सिंहदरबार बचाउन सकेन। त्यसैले सुरक्षा निकायकै एउटा गर्विलो उपस्थितिका लागि पनि मुलुकसँग यसले विगतमा गरेको योगदानलाई अझै मजबुत बनाउनका लागि पनि त्यो राज संस्थाको जरुरत भयो। त्यसैले हामीले समग्र के त ल एकछिन मानौँ राज संस्थालाई एकछिन हामी छोडिदिउँ, के त के भयो भने बच्छ त, के गणतन्त्रले बचाउँछ त अब भन्दाखेरि हामीले के भन्यौँ भने अब मुलुकका प्रत्येक गम्भीर राजनीतिक विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ। राजा चाहिन्छन् कि चाहिँदैनन्, राज संस्था चाहिन्छ कि चाहिँदैन, धर्म सापेक्ष राज्य हुनुपर्छ कि पर्दैन, हिन्दू बुद्ध किराँत सहितको, किनकि यी तिनटै धर्म हाम्रो माटोका धर्म हुन्। अरू धर्महरूलाई संरक्षण गर्नुपर्छ, अरू धर्मलाई हामीले संरक्षण नगर्ने भनेको होइन, यहाँ इस्लामहरूलाई पनि संरक्षण गर्नुपर्छ, अरूको पनि संरक्षण हुनुपर्छ। तर मूलत यी हाम्रो माटोमा जन्मेका हाम्रा सभ्यता हुन्, यी धर्म मात्रै होइनन्, यिनको संरक्षण राज्यले गर्नुपर्छ। अब यो विचार हामीले राख्दाखेरि एकछिन मानौँ हामी राज संस्थालाई छोडिदिउँ, के यो गणतन्त्रले यो विचारलाई बचाउन सक्छ त भन्दाखेरि सकेन। यी विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ कि पर्दैन भन्दाखेरि यी मुलुकका आधारभूत राजनैतिक प्रश्न हुन्, फन्डामेन्टल पोलिटिकल क्वेसन्स हुन्। फन्डामेन्टल पोलिटिकल क्वेसन्समा पिपुलले निर्णय गर्न पाउनुपर्छ। त्यसैले हामीले के भन्यौँ भने गणतन्त्रको विकल्प चाहिँ नागरिक तन्त्र हो, अर्थात् नागरिकले नै निर्णय गर्न पाउनुपर्ने शासन व्यवस्था हो। हामीले कसरी यसलाई परिभाषित गर्यौँ भने आम नागरिकहरू सार्वभौम सत्ता सम्पन्न छन्, राजनीतिक शक्तिको स्रोत पनि नागरिक नै हुन्, संवैधानिक सर्वोच्च अन्तर्गत काम गरिन्छ र त्यो संवैधानिक सर्वोच्चतालाई यी तिनटै कुरालाई राष्ट्र संस्थाले स्वीकार गर्दछ, किनकि वैशाख 1 गतेको महाराज धिराजको सन्देशमा यी तिनटै कुरा स्वीकार भइसकेको छ। र यो कन्टेक्समा म अलिकति ब्याक जाउँ, विश्वेश्वर प्रसाद कोइरालाको हामीले उदाहरण हेरौँ। म आफूलाई विश्वेश्वर प्रसाद कोइरालाको अनुयायी ठान्छु, किनभने उहाँलाई त नेपालमा मुद्दा चलेको थियो, मृत्युदण्ड हुन सक्थ्यो, तर नेपालै रहला कि नरहला, नेपाल सङ्कटमा जाने भयो, त्यसैले मेरो र राजाको घाँटी जोडिएको छ भनेर उहाँ नेपाल आउनुभयो। त्यसको भनाइ के थियो भन्दाखेरि डेमोक्रेसी र मोनार्की सँगसँगै जानुपर्छ, यी दुइटै एउटै सिक्काका दुईटा पाटा हुन् है, एउटालाई हटायो भने मुलुक सङ्कटमा जान्छ। त्यसले बीपी कोइराला चाहिँ डेमोक्रेसीको प्रतीक थिए, राजा राज संस्थाको प्रतीक थिए। राज संस्था र डेमोक्रेसी सँगसँगै गयो भने मात्रै मुलुक बाँच्छ भन्ने बीपीको मेजर पोलिटिकल थट हो। आज त्यो मेजर पोलिटिकल थटलाई काङ्ग्रेसभित्रका धेरै मानिसहरूले यसलाई अहिले पनि आत्मसात गर्छन्, तर नेतृत्ववर्गले गरेन। त्यही कारणले काङ्ग्रेस आज क्राइसिसमा छ। अब यो कन्टेक्समा बीपीको विचार र इभन मदन भण्डारीको विचार पनि, जसले कम्युनिस्टहरूलाई डेमोक्रेटिक मेन स्ट्रिममा लिएर आउनुभयो र उहाँले राजाको विरोध गर्नु भएन, राज संस्थालाई स्वीकार गर्नुभयो। त यो कन्टेक्समा हामीले अहिले राज संस्था, राजनीतिक दल र नागरिक बीचको एकता नै अहिलेको राष्ट्रिय एकता हो। यो राष्ट्रिय एकताले मात्रै निश्चितको राजनीतिलाई अन्त्य गर्छ र मुलुकलाई एउटा क्लियर डिरेक्सन दिन सक्छ। त्यसले आजको राजनीति भनेको चाहिँ, आजको सबैभन्दा प्रमुख एजेन्डा भनेको चाहिँ राष्ट्रिय एकता र राष्ट्रिय सहमतिको एजेन्डा हो। त्यो एजेन्डा राप्रपाले बोकेको छ। यस अर्थमा अहिलेको निर्वाचन चाहिँ राप्रपामय देखिन्छ, हुनुपर्छ, बनाउनु पर्दछ भन्ने मेरो दृष्टिकोण। यही कारणले म राप्रपामा प्रवेश गरेँ।
तर कतिपयले त के भन्छन् भने जस्तो एक किसिमको राज संस्थाप्रति या हिन्दू सनातन धर्म, बौद्ध किराँत सहितप्रति आम मानिसहरूको विगतको तुलनामा अलिकति सद्भाव बढेको भन्ने त छ।
हजुर,
विगतमा पनि थियो। जेनजी आन्दोलनपछि अझ त्यो आवश्यकता महसुस गरियो भन्नेहरू पनि छन्। तर त्यो जनमतलाई राप्रपाले चाहिँ एकट्ठा गर्न चाहिँ सकेका छैन अथवा त्यो जनमत राप्रपाप्रति आकर्षित छैन, विश्वास गरेको छैन भन्नेहरू पनि छन्।
यहाँले भनेको कुरा एक हदसम्म ठिक हो। हामी अहिले पनि भनिरहेछौँ, जस्तो हामी जस्ता व्यक्तिहरू, स्वागत नेपाल जस्ता व्यक्तिहरू, हामी किन राप्रपामा प्रवेश गऱ्यौँ भने सबै राष्ट्रवादीहरू एक ठाउँमा आउनुपर्छ है। अब यदि हामी राष्ट्रवादीहरू एक ठाउँमा आएनौँ भने मुलुक निर्वाचनमा गइसकेको छ, त्यो मत कसलाई जान्छ? गणतन्त्रवादीहरूलाई जान्छ। अब गणतन्त्रवादीहरूलाई मत दिँदाखेरिको समस्या के भयो भने गणतन्त्रका तिनवटा मेजर प्रब्लमहरू देखिए। एउटा प्रब्लम, यसले मुलुकको सार्वभौम सत्ता, मुलुकको भौगोलिक अखण्डता नै बचाउन सकेन, एउटा समस्या त्यहाँ देखियो। दोस्रो समस्या, यसले भ्रष्टाचारको अन्त्य गर्न सकेन, भ्रष्टाचार चाहिँ डिप रुटेड भयो, दोस्रो समस्या। तेस्रो समस्या, विदेशीहरूको चलखेल, अहिले डिप स्टेटको जुन कुरा आइरहेछ, विदेशीहरूको चलखेल चाहिँ चरम भयो। जस्तो साना उदाहरण लियौँ हामी, यो त बाहिर आएका छताछुल्ल भएका, त्यसको भित्र अन्तर्यता आउन बाँकी छ। सरकारमा किन बारबारा फाउन्डेसनका मान्छे गए? सरकारमा किन अमेरिकन युथ काउन्सिलका मान्छे गए? अनि तिब्बतियन एक्जाइल गभर्मेन्टले पहिलोचोटि नेपालको इतिहासमा गएर प्रधानमन्त्रीलाई भेटेर सरकारलाई ज्ञापन धन्यवाद दिन्छ, यी कामहरू किन भए? अनि बारबारा फाउन्डेसनबाट फन्ड लिएर काम गर्ने मान्छेहरूले सरकार निर्माणमा किन भूमिका खेले? अर्थात् हर्क साम्पाङजीकै स्टेटमेन्टलाई हेर्ने हो भने सरकारमा जान बालनजीको स्वीकृति चाहिन्थ्यो अनि एम्बेसीहरूको पनि स्वीकृति चाहिन्थ्यो। त्यो त उहाँले त्यही बेला तिक्त रूपमा बोल्नुभएको कुरा हो नि। त यसले के देखाउँछ भनेदेखि हाम्रो मुलुकको शासन व्यवस्था चाहिँ विदेशीहरूको चङ्गुलमा पर्यो। ती सबै मानिसहरू चाहिँ फेरि राजसभामा अहिले प्रवेश गरे र राजसभाबाट टिकट पाए कतिपयले। हिजोका काङ्ग्रेस, एमाले र माओवादीले मुलुकलाई लुटतन्त्रमा लगेर मुलुक बर्बाद बनाए। राजसभामा मुलुकको अस्मिता नै सिद्ध्याउने व्यक्तिहरू त्यसभित्र प्रवेश गरे। यो खतरनाक देखियो। त्यसैले यो खतरनाकलाई कम्तीमा पनि चुनौती दिनको लागि मुलुक दुईटा कित्तामा विभाजित हुनुपर्दछ। एउटा राष्ट्रवादी कित्ता, अर्को राष्ट्रघाती कित्ता। र राष्ट्रवादी कित्तालाई स्ट्रेन्थेन गर्नु हामी सबैको जिम्मेवारी हो भनेर हामीले
त्यही त, त्यो राष्ट्रवादी कित्ताको नेतृत्व चाहिँ के हो? नेतृत्व देखिएन कि?
त्यसको नेतृत्व चाहिँ अब अहिले मूलत अब हाम्रो नेता राजेन्द्र लिङ्गदेनजी नै हो, तर एउटा व्यक्तिभन्दा नि कलेक्टिभ लिडरसिप हो, विचारको नेतृत्व हो। हाम्रो विचार चाहिँ के हो भने नम्बर 1, भ्रष्टाचारको अन्त्य गर्नका लागि राज संस्था जरुरी, एउटा विचार। दोस्रो विचार, हामी जे कारणले नेपाली छौँ, हाम्रो धर्मको कारणले, सभ्यताको कारणले, परम्पराको कारणले, भाषाको कारणले, संस्कृतिको कारणले त्यो बचाउनु पर्दछ। त्यो नबच्दाखेरि हामी नेपाली नै रहँदैनौँ। जसरी पृथ्वीनारायण शाहले यो मुलुकलाई एकीकरण गरिरहेको छ, पृथ्वीनारायण शाहले मात्रै होइन, उहाँले त नेतृत्व लिएको छ, हामी सबैका पुर्खाहरूले पानी खाएर लडेर बचाएको मुलुक हो नि यो त, त्यसमा हामीले गौरव गर्नुपर्दछ। तर पृथ्वीनारायण शाहको या राष्ट्रिय एकता दिवसमा पृथ्वीनारायण शाहलाई एक थुङ्गा फुल नचढाउने, एउटा वक्तव्य जारी गर्न नसक्ने, उल्टै पृथ्वीनारायण शाहप्रति भ्रम छर्ने, गाली गर्ने जुन शक्ति आज निर्माण भइरहेछ, त्यो शक्ति चाहिँ मुलुक विरोधी शक्ति हो। त्यो शक्तिलाई हामीले जबसम्म प्रष्ट रूपमा कित्ताकाट गरेर काउन्टर गर्न सक्दैनौँ र मतदाताले बुझ्न सक्दैनन्, मतदातालाई बुझाउनु हामी सबैको कर्तव्य हो, तबसम्म यो मुलुक सुरक्षित छैन। त्यसैले राष्ट्रवादी कित्ता भनेको मुलुकलाई सुरक्षित बनाउने कित्ता हो, जुन कित्तामा आज राप्रपा उभिएको छ। त्यति मात्रै नभएर राजनीतिक रूपमा एउटा प्रष्ट विचार चाहिन्छ। मुलुकलाई स्थायित्व दिनका लागि दुई तीनवटा कुरा चाहिन्छ। एउटा पोलिटिकल स्टेबिलिटी चाहिन्छ, अर्को ह्युमन रिसोर्सेस डेभलपमेन्ट चाहिन्छ, अर्थात् विकास चाहिन्छ। विकासका लागि चाहिँ दुई तीनवटा कुरा, एउटा इकोनोमिक ग्रोथ, आर्थिक रूपमा उन्नति चाहिन्छ, अर्को मान्छेको क्वालिटी अफ लाइफ चाहिन्छ, हेल्थ, एजुकेसन, जब जस्ता कुराहरू चाहिन्छ। त्यसले विकासको लागि पनि अहिलेको गणतन्त्र बाधक भयो। किन बाधक भयो भने आज हेल्थ सेक्टर, एजुकेसन सेक्टर केही मान्छेहरूको कब्जामा छ। पब्लिक स्कुलहरूमा कुनै क्वालिटी छैन। सार्वजनिक विद्यालयमा जाने मानिसहरूको जीवन उनीहरूले क्वालिटी जीवन बिताउनै नसक्ने भए। यो अवस्थामा प्राइभेट स्कुल, प्राइभेट कलेज बन्द गर्नुपर्छ भन्ने होइन, तर प्राइभेट र पब्लिक जत्तिकै गुणस्तरीय पब्लिकलाई बनाउनु पर्यो, अनि मात्रै गरिब मान्छेका छोराछोरीले पनि समाजमा कम्पिट गर्न सक्छन्, राम्रो जीवन बिताउन सक्छन्। गणतन्त्रले यो कुराको प्रत्याभूति गरेन, त्यसले क्वालिटी अफ लाइफमाथि नै धावा बोल्यो। हेल्थ हामीले कोभिडमा देख्यौँ, इभन मान्छेहरूले आफ्नो ज्यान बचाउनको लागि कति पैसा तिर्नु पर्यो, प्राइभेट हस्पिटलहरूले कसरी एउटा लुटतन्त्र मचाए र कोभिडमा पनि सरकारले भ्रष्टाचार गर्यो। यो कन्टेक्स्टलाई हेर्दाखेरि हेल्थ सेक्टर, जस्तो मैले जापानमा पढाएँ, युएसमा पढाएँ, मैले विभिन्न ठाउँमा काम गरेँ, मैले के देखेँ भने जहाँ नर्डिक कन्ट्रीलाइनहरू जहाँ हेल्थ र एजुकेसन चाहिँ फ्री, एक्सेसिबल र क्वालिटीको छ, त्यहाँ मात्रै विकास हुन्छ। त्यसैले अमर्त्य सेन लगायतका व्यक्तिहरूले 1990बाट जुन ह्युमन डेभलपमेन्ट रिपोर्ट युएनले निकाल्न थाल्यो, त्यसको मेजर फोकस के हो भने एकातिर इकोनोमिक ग्रोथ चाहिन्छ, अर्कोतिर हेल्थ, एजुकेसन र फ्रिडम मान्छेलाई चाहिन्छ। यी कुराको प्रत्याभूति गणतन्त्रले गर्न सकेन। अब पनि हामीले 250 वर्ष, 2500 वर्ष पुरानो गणतन्त्रको अवधारणालाई नयाँ भन्न थाल्यौँ भने हामीले आफ्नै मुलुकलाई, आफैलाई र आफ्नो सन्ततिलाई चाहिँ झुक्क्याइराखेका हुन्छौँ। त्यसैले यो फेल भइसक्यो, गणतन्त्र फेल भयो।
अनि यो राज संस्था पुनर्स्थापना गरिसकेपछि यी सबै कुरा हुन्छ भन्नु र हिजो संविधान सभा निर्वाचनपछि यो देश चाहिँ कायापलटै हुन्छ भनेर एक किसिमको सन्देश दिइएको थियो नि।
हजुर,
धेरै नेपालीहरू त्यसमा आश्वस्त पनि भए, किनभने सशस्त्र विद्रोह थियो, त्यो सशस्त्र विद्रोहको अन्त्य हुन्छ भन्ने एक किसिमको आशा त छँदै थियो, त्यो त प्रत्यक्ष थियो नि त।
राइट,
अनि संविधान सभा निर्वाचनपछि चाहिँ यो सबै ठिक हुन्छ, राजनीतिक स्थायित्व हुन्छ, शिक्षा, स्वास्थ्य लगायतका कुराहरू, जनताका आधारभूत आवश्यकताहरू ती सबै वार ती आउँछन्, कहीँबाट खस्या जस्तो भन्ने किसिमको जुन भाष्य निर्माण गरियो नि, अहिले पनि यो राज संस्था पुनर्स्थापना भएपछि चाहिँ यी सबै ठिक हुन्छ भन्ने भाष्यले फेरि जनता अर्को धोकामा पर्ने त होइन।
यहाँले एकदमै राम्रो प्रश्न उठाइदिनु भयो, धन्यवाद। हिजो हामीले गणतन्त्रले, यो पोलिटिकल प्याराडाइम सिफ्टले मुलुकलाई यहाँले भने जस्तै स्थायित्व देला, यी सबै विकासका कुराहरू होलान् भनेर गणतन्त्रलाई साथ दियौँ। मैले पनि गणतन्त्रलाई साथ दिएको, म गणतन्त्रवादी नै हुन्छु। तर हामीले 35 वर्षको अनुभवमा के देख्यौँ भने गणतन्त्र असफल भयो। अब यहाँको प्रश्न के हो भने अब राज संस्थाको पुनर्स्थापनाले चाहिँ के त यी समस्याको समाधान हुन्छ भन्ने क्वेसन यहाँको हिजो पनि थियो।
हिजो पनि थियो राज संस्था। फेरि
हामीले राज संस्थाको इतिहासलाई हेर्दाखेरि यसका अप्स एन्ड डाउन्स अवयवहरू छन्। कुनै समय राज संस्था निरङ्कुश थियो, कुनै समय राज संस्था संविधानभित्र थियो, कुनै समय राज संस्था निरीह थियो, पावरलेस थियो। यी विभिन्न इतिहासहरू छन्। अब राज संस्थाको एउटा चरित्र कस्तो हुन्छ भने जब हामीले संविधान र मोनर्कीलाई सँगसँगै लिएर जान्छौँ तब एउटा प्रिन्सिपल के हो, कन्स्टिट्युसनल प्रिन्सिपल के हो भने king can do no wrong, अर्थात् राजाले गल्ती गर्दैनन्। जो सरकार हुन्छ त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। राजाले गरेका प्रत्येक गल्ती, कमी कमजोरीको जिम्मेवार राजा होइन कि सरकार हुन्छ। त्यसले कन्स्टिट्युसनल मोनर्कीको जुन प्रिन्सिपल थियो हिजो त्यो प्रिन्सिपललाई सरकारले वहन गर्न सकेन, सरकारले कन्स्टिट्युसनल मोनार्कीलाई संविधानको दायराभित्र राख्न सकेन। त्यो कारणले गर्दाखेरि हिजोको सरकारले चाहिँ के गर्यो भने आफूले लिनुपर्ने जिम्मेवारी चाहिँ राजालाई पन्छाइदियो। राजा आउन साथ यी सबै कुरा भइहाल्छन् होइन, त्यो त सरकारले गर्ने, त्यसैले हामी नागरिक सरकार भन्छौँ, नागरिकले गर्ने हो, नागरिकको सरकारले गर्ने हो। तर नागरिकको सरकारलाई यी काम गर्नका लागि चाहिने इनेबलिङ इन्भाइरोमेन्ट बनाइदिने सम्मको काम मात्र राज संस्थाले, जस्तो न्यायाधीशहरू निष्पक्ष र स्वतन्त्र निकायबाट नियुक्त भए पनि राजनीतिक दलको मुख हेरेर अनुहार हेरेर दबावबाट न्याय निरूपण गर्नु पर्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मानिसहरू एउटा निष्पक्ष निकायको रेकमेन्डेसनमा राज संस्थाबाट नियुक्त भयो भने उनीहरूको नियुक्ति निश्चित हुन्छ र राजनीतिक दलका नेताहरूमाथि पनि कारवाही गर्न सक्छन्। त्यसैले स्वयं पोलिटिकल पावर राजाले एक्सर्साइज गर्ने होइन, विकास चाहिँ पोलिटिकल पावर एक्सर्साइज गर्ने सरकारले गर्ने हो, समस्याको समाधान सरकारले गर्ने हो, त्यसको जिम्मेवारी पोलिटिकल प्रोसेसले लिन्छ, त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। त्यसैले त हामीले भन्यौँ राजनीतिक शक्तिको स्रोत नागरिकमा रहन्छ, सार्वभौम सत्ता नागरिकमा रहन्छ, संवैधानिक सर्वोच्चता राजाले स्वीकार गर्छन्। त्यो भन्नुको अर्थ के हो भने राजाको भूमिका चाहिँ एउटा अभिभावकीय भूमिका हुन्छ। उनले निश्चित रूपमा एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, न्यायाधीशहरू यस्ता निकायहरूको इन्डिपेन्डेन्सलाई मजबुत बनाउँछन्, त्यसको ग्यारेन्टी गर्छन्, अरू सम्पूर्ण कामहरू सरकारले गर्छ। यो प्याटर्नमा, यो प्याराडाइम सिफ्टमा हामी गयौँ भने यसले सम्बोधन हुन्छ। त्यसैले अहिले हामीले खोजेको कुरा चाहिँ के हो भन्दाखेरि अहिलेकै तरिकाले चाहिँ अब हामी अगाडि बढ्न सक्दैनौँ, त्यसले प्याराडाइम सिफ्ट चाहिएको छ।
अब यहाँले भनेको कुरा के सत्य हो भने राजा आउनसाथ यो सबै कुरा त राजाले ठिक गर्नुपर्छ भन्ने मानसिकता राख्यौँ भने ती राजालाई हामीले निरङ्कुश बनाउँछौँ र निरङ्कुश राजाबाट मुलुक चल्दैन, किन राजा एक्लोले केही पनि गर्न सक्दैनन्। त्यसलाई हामीले संस्थागत चरित्रमा लानुपर्छ। त्यसैले मैले आजभन्दा 8 वर्ष अगाडि के भनेको थिएँ भने पर्मानेन्ट इन्स्टिट्युसन, त्यो एउटा पर्मानेन्ट इन्स्टिट्युसन हो जसले मुलुकको एकता र स्थायित्वको लागि काम गर्छ, मुलुकको गौरवको लागि काम गर्छ, त्यसले पोलिटिकल पावर एक्सर्साइज गर्दैन र त्यो एउटा ज्यादै आदरणीय संस्था बनेर बस्छ। र मुलुक जब क्राइसिसमा हुन्छ त्यो बेला त्यो संस्थाले बोलेका कुराहरू, त्यसले दिएका अभिव्यक्तिहरूले मुलुकलाई एक ठाउँमा ल्याउने काम गर्छ। त्यो भूमिका गर्ने इन्स्टिट्युसन हामीसँग भएन। त्यसैले त्यस्तो पर्मानेन्ट इन्स्टिट्युसनको भूमिकामा चाहिँ राज संस्था चाहिन्छ भन्ने हाम्रो दृष्टिकोण हो।
फेरि पनि कुराकानी जोड्छौँ हामी। हामीसँग हुनुहुन्छ राप्रपाका वरिष्ठ नेता डाक्टर सुरेन्द्र भण्डारी। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रम व्यक्ति विषय र विशेषमा फेरि पनि स्वागत छ। समसामयिक विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। राप्रपा वरिष्ठ नेता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ, काठमाडौँ 4 का उम्मेद्वार पनि हुनुहुन्छ। फेरि पनि कुराकानी जोडौँ। जस्तो अघि यहाँले राज संस्थाले हिजो त्यसो गर्नुका पछाडि राजनीतिक दल या सरकार या राजनीतिक दलले सरकार चलाएर गरेको राज्यको नेतृत्वले नै त्यसलाई ठिक ठाउँमा राख्न सकेन, ठिक ठाउँमा व्यवस्थापन गर्न सकेन भनेर यहाँले भन्नुभयो केही समय अगाडि। मैले यही क्रमलाई अगाडि बढाउन चाहेँ। हिजो राजाले प्रजातन्त्र दिएका थिए, अहिलेको लोकतन्त्र पनि सम्भवतः यदि म गलत छैन भने राजाले दिएको लोकतन्त्रै हो यो पनि। राजाले जनताको नासो जनतालाई नै फर्काउँछु भनेर सम्झौताबाट दिएको लोकतन्त्र हो यो।
ठिक हो,
तर राजाले दिएको प्रजातन्त्र लोकतन्त्रले पनि काम गर्दो रहन्छ भन्ने पनि प्रमाणित भयो नि। यदि अब त्यसको ठाउँमा लोकतन्त्रले या नागरिकहरूले निर्णय गरेर राज संस्था राखे भने मात्रै त्यो ठिक ठाउँमा बस्छ होला।
यहाँले ठिक
राजाले दिएको लोकतन्त्र प्रजातन्त्रले काम गरेन, अब लोकतन्त्रले चाहिँ राज संस्था राख्ने निर्णय गर्यो भने चाहिँ त्यसले काम गर्छ कि?
राइट।
यो सत्य हो।
त्यसैले हामीले एकदमै सत्य, किन त्यसैले हामीले के भन्यौँ, नागरिक तन्त्र भन्यौँ। नागरिक तन्त्र भनेको चाहिँ मुलुकका आधारभूत राजनीतिक विषयमा नागरिकले निर्णय गर्न पाउनुपर्छ। नागरिकहरूले राजा चाहँदैनन्, ठिक छ, अब चाहँदैनन् त नागरिकको निर्णय हो नि। नागरिकले राजा चाहन्छन्, त्यसको विरोध गरिनु हुँदैन, चाहन्छन् ठिक छ, त्यसलाई स्वीकार गर्नुपर्छ। तर हामीले लोकतन्त्रका नाममा नागरिकहरूलाई निर्णय गर्नै दिएनौँ। त्यहाँनिर फन्डामेन्टल पोलिटिकल प्रब्लम देखा पर्यो। यो लोकतन्त्रलाई त डाक्टर गोविन्द केसीले लुटतन्त्र भन्नुभयो नि, किनभने जहाँ नागरिकले निर्णय गर्न पाउँदैनन् त्यो लोकतन्त्र नै होइन, त्यसमा क्वेसन उठ्छ। अहिले लोकतन्त्रमाथि राष्ट्रिय रूपमा मात्र ग्लोबल डिस्कन्टेन्ट छ, एउटा असन्तुष्टि छ ग्लोबल्ली, किनभने धेरै मुलुकहरूमा कार्ल पोपरले त आजभन्दा 70 वर्ष अगाडि नै के भन्यो भने डेमोक्रेसी पनि निरङ्कुश हुन सक्छ है, किनकि जब नेताहरूले राज्य शक्तिको स्रोत र सम्पदा र राज्य शक्तिलाई दुरुपयोग गर्छन् तब त्यो निरङ्कुशता र डेमोक्रेसीमा केही पनि फरक हुँदैन भनेर आजभन्दा 70 वर्ष अगाडि नै उनले भनेका थिए। अब यो कन्टेक्समा अहिले हामीले हेर्दाखेरि हाम्रो के देखिन्छ भने निर्वाचनबाट नै सत्तामा पुग्छन् मानिसहरू, तर त्यो शक्तिको दुरुपयोग गर्छन्। सार्वजनिक जग्गाहरू सबै समाप्त छन् आज, खोला नाला खोला किनाराका जग्गाहरू समाप्त छन्, मान्छेका घर भत्काइएका छन्, मान्छेमाथि अन्याय र अत्याचार भएको छ, राज्य शक्तिको दुरुपयोग भएको छ, बजेटको ठुलो अंशमा त्यो परिचालनै हुन सकिरहेको छैन, त्यहाँ बेरुजु देखिन्छ। अब यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले किन फन्डामेन्टल प्रब्लम किन आयो त भन्दाखेरि डेमोक्रेसीमा नागरिकहरूलाई निर्णय गर्न हामीले दिएनौँ र केही नेताहरू, 3-4 जना नेताहरूले कोठामा बसेर निर्णय गरेर डेमोक्रेसीको स्वरूप निर्धारण गरे। नागरिकले नै निर्धारण गर्ने डेमोक्रेसीको स्वरूपले नागरिकमा पोलिटिकल पावर आउँछ र नागरिक निर्णय गर्छन्। तर नागरिकलाई निर्णय गर्ने प्रक्रियाबाट वञ्चित गरेर 3-4 जना मान्छे बसेर हामी नेता हौँ, हामीले जे निर्णय गरे पनि हुन्छ र हामीले गरेको निर्णय चाहिँ संविधानमा थोपर्नुपर्छ भनिसके पछाडि मैले त मेरो आफ्नो पुस्तकमा लेखेकै छु, हाम्रो संविधान सभा राम्रो अवधारणा हो, तर त्यो संविधान सभा अटोनोमस नै थिएन, नेताहरूको निर्णय बमोजिम त्यसले काम गर्यो। त्यसले हाम्रो कन्स्टिट्युसन मेकिङ प्रोसेस नै एक किसिमले फल्टी प्रोसेसमा गयो, दोषपूर्ण थियो त्यो।
त्यो कारणले गर्दाखेरि हामीले नागरिक तन्त्र भन्नुको पछाडि के हो भने अब एकपटक मुलुकका फन्डामेन्टल इस्युजहरूमा नागरिकलाई निर्णय गर्न दिउँ निष्पक्ष रूपमा।
त्यो के माध्यमबाट,
अब माध्यम धेरै हुन सक्छन्, एउटा जनमत सङ्ग्रह पनि हुनसक्छ। अब जनमत सङ्ग्रह ठिक बेठिक विभिन्न किसिमको धारणा छन् मुलुकमा, तर एउटा प्रक्रिया हो। अर्को के हुनसक्छ भने संविधान परिमार्जन गर्ने, संशोधन गर्ने, संसदमा दुई तिहाई बहुमतबाट, जुन कुरा धेरै कठिन देखिन्छ। अब अर्को प्रक्रिया त के हुनसक्छ भने आन्दोलन हुनसक्छ, तर सधैँ आन्दोलनबाट सत्ता परिवर्तन गर्ने कुरा चाहिँ त्यो स्थायी हुँदैन। आज 2 लाख, 4 लाख, 5 लाख मान्छे आउँछन्, एउटा परिवर्तन हुन्छ, भोलि फेरि अर्को समूहले 2-4 लाख ल्याउँछ, फेरि परिवर्तन गर्छ, त्यसले स्थायित्व दिँदैन। त्यसैले त युकेमा के गरियो भने इभन जनमत सङ्ग्रहबाट गरिएको निर्णय पनि कानुनी प्रक्रिया बमोजिम भएन भने, संसदले त्यसलाई अप्रुभ गरेन भने, संसदीय प्रक्रियाबाट गएन भने त्यसले लेजिटिमेसी प्राप्त गर्दैन भनेर ब्रेक्जिटको मुद्दामा अदालतले बोल्यो। हाम्रो कन्टेक्स्टमा के हो भने हामीले लेजिटिमेट प्रक्रियालाई छोड्न हुँदैन। त्यो लेजिटिमेट प्रक्रियालेबाट मात्रै के हुन्छ भने राष्ट्रिय सहमति जन्मिन्छ। त्यसले अस्ति पृथ्वीनारायण शाहको जन्म जयन्तीका दिन पुस 27 गते महाराजधिराजबाट जुन एउटा सन्देश आएको छ, त्यसमा राष्ट्रिय एकता र राष्ट्रिय सहमतिको कुरालाई एकदमै फोकस गरिएको छ, जुन कुरा हामीले पनि लामो समयदेखि बोलिराखेका छौँ। त्यो भनेको के हो भने राप्रपाले मात्रै राजाको एजेन्डा बोकेर हुँदैन। राजा आउनको लागि 5वटा पूर्वावस्था चाहिन्छ। एउटा हो जिम्मेवार सडक, त्यो सडक चाहिँ शान्तिपूर्ण हुनुपर्छ, जिम्मेवार हुनुपर्छ, राजनीतिक रूपमा सचेत हुनुपर्छ। आवेग प्रेरित सडकले 23 गते र 24 गतेको घटना जन्माउँछ। सडक आवेग प्रेरित हुनु हुँदैन। दोस्रो, संसदमा राष्ट्रवादीहरूको गहकिलो उपस्थिति या उनीहरू सरकार बनाउने अवस्थामा पुग्नु। तेस्रो, यी दुईटा कुरा भइसके पछाडि राष्ट्रिय रूपमा पनि विभिन्न दलहरू, काङ्ग्रेस, एमाले, इभन माओवादीभित्रका विभिन्न दलहरू भित्रका राष्ट्रवादी शक्तिहरू पनि अब राष्ट्रिय एकता खाँचो छ है भन्ने कुरा महसुस गर्छन् र उनीहरू आफ्ना धारणा अहिले जसरी बोल्न थालिरहेका छन् त्यो धारणा चाहिँ अगाडि आउँछ र त्यो मेन स्ट्रिम बन्छ। तेस्रो। चौथो, अन्तर्राष्ट्रिय शक्ति र खास गरिकन छिमेकी मित्र राष्ट्रले पनि अब नेपालको स्थायित्वको लागि डेमोक्रेसी र मोनर्कीलाई एक ठाउँमा युनाइट गर्नुपर्छ भन्ने धारणा इन्टरनेसनल कम्युनिटीले पनि इन्डोर्स गर्छ, त्यसलाई आत्मसात गर्छ। र पाँचौँ हो संविधानमा परिमार्जन। यति कुरा भएपछि राज संस्था आउँछन् र यो चाहिँ पिपुलको प्रोसेसबाट, नागरिकको प्रक्रियाबाट आउँछन्, यो स्थायी हुन्छ। त्यसैले मैले पर्मानेन्ट इन्स्टिट्युसन भनेको के भने राज संस्था आज ल्याउने, भोलि अर्कोले विरोध गर्ने, पर्सि अर्कोले विरोध गर्ने, फेरि त्यसलाई विवादमा तान्ने काम गऱ्यौँ भने हामी सधैँ राजनीतिक अस्थिरतामा जान्छौँ। त्यसले आजको मुलुकको राजनीतिक स्थायित्वको लागि हामीले राष्ट्रिय सहमति र राष्ट्रिय एकता जरुरी छ। त्यो बिना
त्यो को को बीच गर्ने,
पोलिटिकल पार्टिज, जिम्मेवार पोलिटिकल पार्टिज, त्यसको नेतृत्व राप्रपाले गर्छ, तर काङ्ग्रेस, एमाले, माओवादी, इभन राजसभाभित्र पनि त्यहाँभित्र पनि केही राम्रा मान्छेहरू छन्। यी सबैले एउटा सहमति पार्लियामेन्टमा आएर सहमति गर्नुपर्छ। पार्लियामेन्ट चाहिँ के हो भने पिपुलको रिप्रेजेन्टेटिभ संस्था हो नि त। सभरेन पिपुलले आफ्नो मत दिएर आफ्नो प्रतिनिधिहरू त्यहाँ पठाउँछन्।
त्यो संसदमै गर्ने कि त्यहाँभन्दा बाहिरै? अब जस्तो निर्वाचन त नजिक आइसक्यो, अलिकति यसभन्दा अगाडि नै राजनीतिक दल, राजाका प्रतिनिधि, जेनजी युवा, विभिन्न पेसा व्यवसायका विभिन्न प्रोफेसनल्सहरू, बौद्धिक वर्गहरू, हामी जस्ता पत्रकारहरू पनि एकै ठाउँ बसेर चाहिँ एउटा गोलमेज सम्मेलन।
राइट,
अब गोलमेज भन्ने शब्द त अलिकति विगतदेखि नै सुन्दा सुन्दा यो ठिक हो कि होइन जस्तो भएको छ, यो 62 63देखि यता धेरै सुनियो होइन। सर्वपक्षीय सहमति गरेर त्यसरी नगइकन फेरि निर्वाचन पनि सही ढङ्गले हुन सक्ला र?
यहाँले भने ठिक हो। हामीले सर्वपक्षीय सम्मेलन सबै राजनीतिक दलहरू, किन राजनीतिक दलले निर्णय त गर्नै पर्यो, सबै राजनीतिक दलहरू एउटा सहमतिमा पुग्ने, मुलुकका विभिन्न एक्टर्सहरू, स्टेक होल्डर्सहरू, मिडिया, प्रोफेसनलहरू, बुद्धिजीवीहरू सबै एक ठाउँमा बसेर एउटा सहमतिमा पुग्यो भने त्यो सबभन्दा सजिलो, सबभन्दा राम्रो हो। त्यो सहमतिमा पुग्न पनि पार्टीगत निर्णय त चाहियो, पार्टी आफ्नो प्रक्रियामा जानु पर्यो। डेमोक्रेसीमा पोलिटिकल पार्टीलाई अन्डरमाइन गर्नु हुँदैन, पोलिटिकल पार्टी बिनाको पोलिटिकल प्रोसेस हुँदैन। तर पोलिटिकल पार्टीहरूले बोक्ने दृष्टिकोण र धारणा चाहिँ ठिक हुनु पर्यो, त्यो राष्ट्रको हितमा हुनु पर्यो। राष्ट्रको हितमा नभएका जस्तो एमसिसीको दृष्टिकोण बोक्ने पार्टीले यो मुलुकको हित गर्न सक्दैन। इन्डियाबाट महँगोमा बिजुली किन्ने, नेपालको बिजुली सस्तोमा बेच्ने, यो हित हुन सक्दैन। नेपालको जलस्रोत इन्डियालाई बुझाउने अनि ठुल्ठुला ड्यामहरूको पानी चाहिँ बिना पैसा इन्डियालाई दिने, यो नेपालको अहितमा छ। अब समलिङ्गी विवाहको विषय मैले उठाइराखेको छु, अदालतमा पनि मुद्दा मैले गरिराखेको छु। अन्तर्राष्ट्रिय मानवाधिकार कानुन, खास गरिकन Universal Declaration on Human Rights ICCPR पनि विवाह चाहिँ महिला र पुरुषको बिचमा मात्रै हुन्छ भन्ने प्रष्ट रूपमा राखेको छ। विभिन्न देशमा समलिङ्गी विवाहका विषयहरू उठेका छन्। कतिपय ठाउँमा मान्यता दिएका छन्, कतिपय ठाउँमा दिएका छैनन्। जस्तो अमेरिकामै पनि कुनै समय अदालतले निर्णय गरेर मान्यता दियो, कुनै समय दिएन। पछिल्लो समय ट्रम्प राष्ट्रपति भएर आइसके पछाडि उनले एक्जिक्युटिभ अर्डर नै जारी गरेर यो चाहिँ अप्राकृतिक हो भनेर बन्द गरे। इन्डियामा पनि यो संसदले कानुन बनाउनु पर्दछ, अदरवाइज विवाह चाहिँ महिला र पुरुषको बिचको कुरा मात्रै हो भनेर अदालतले नै रोक लगायो। अब नेपालमा रवि लामिछानेजीले आफू गृहमन्त्री हुँदाखेरि पत्रै काटेर सिडिओ कार्यालयलाई दर्ता गरिदिनु भनेर भन्नुभयो। अब यस्ता विषयहरू चाहिँ प्रश्न हुन जरुरी छ। समलिङ्गीहरूको उनीहरू नागरिकको रूपमा नागरिक अधिकार प्रयोग गर्न पाउँछन्, एकअर्काप्रतिको मित्रवत सम्बन्ध हुन सक्छ, सँगै बस्न सक्छन्, सँगै उठ्न सक्छन्। तर विवाह भन्नु र मित्रता भन्नु फरक कुरा हो। कसैलाई मन पराउनु भन्नु र विवाह भन्ने कुरा, विवाह भनेको चाहिँ मानव जातिको रिप्रोडक्सन, त्यो वंश उत्पादन गर्ने एउटा संस्था हो, एउटा माध्यम हो। समलिङ्गीबाट वंश उत्पादन हुन सक्दैन। त्यही कारणले विवाहलाई चाहिँ थुप्रै देशहरूले त्यसलाई मान्यता दिएको छैन र इभन अन्तर्राष्ट्रिय ह्युमन राइट्स लले पनि मान्यता दिएको छैन। आज हामी यस्ता जटिल मुद्दाहरू, यी मुद्दाहरू कस्ता हुन् भने समलिङ्गीप्रतिको यो कुनै देश उहाँहरूप्रतिको अन्याय होइन। एज अ नागरिक उहाँहरूले प्रत्येक नागरिकका अधिकार, मानव अधिकार प्रयोग गर्न पाउनुहुन्छ। तर विवाह हुन्छ कि हुँदैन भन्ने कुराले हाम्रो सिङ्गो सभ्यता, हाम्रो संस्कृति, परम्परामाथि चाहिँ एक किसिमको धावा बोल्छ। यस्ता विषयमा हामी प्रश्न हुन जरुरी छ। अब यो निर्वाचन भनेको एकातिर एमसिसी विरोधी र एकातिर एमसिसी वादीहरूको बिचको निर्वाचन हो। अर्कोतिर लिपुलेख, लिम्पियाधुरा र कालापानीको जुन इस्यु छ, त्यो इस्युमा हामी नै हौँ सडकबाट त्यो इस्यु उठाउने। हामी 600 जना व्यक्तिले गिरफ्तारी दियौँ। त्यो बेला कोभिडको अवस्था थियो, ओलीजी नै हो हामीलाई थुन्ने। तर ओलीजी र ओलीजीको सरकार बाध्य भयो र उहाँहरूले चुचे नक्सा लिएर आउनुभयो। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको अफिसमा लामो समयसम्म चुचे नक्सा देखिँदैन थियो, अहिले देखिन थालेको छ। अब यो कन्टेक्स्ट कस्तो भन्दाखेरि त्यो विषयमा को थियो त सडकमा, कसले यो विषय उठायो, कसले यो विषय अध्ययन गर्यो, कसले अनुसन्धान गर्यो, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा यो कुरालाई राख्यो भन्दाखेरि त्यो त हामीहरू हौँ नि। त्यसले यो भनेको हिजो जो मान्छेहरू आज म प्रश्न रूपमा भन्छु, रवि लामिछानेजी या बालनजी या अरू त्यो बेलामा कहाँ हुनुहुन्थ्यो, उहाँहरू किन यो विषय बोल्नु भएन? रविजीको बारेमा त मलाई एउटा कुरा मैले व्यक्तिगत रूपमा भने होइन कि यो अदालतमै उठेको विषय हो। उहाँ अमेरिकी नागरिक, दुईवटा पासपोर्ट बोक्नुभयो, नेपाल आउँदाखेरि अमेरिकी नागरिक भएर आउनुभयो, फ्यामिली भिसामा आउनुभयो र नेपालमा बस्दाखेरि उहाँले वर्क पर्मिट लिनका लागि अप्लाई गरेर काम गर्नुभयो। जब एउटा व्यक्ति, एउटा नेपाली हो भन्ने व्यक्ति विदेशी पासपोर्ट बोकेर नेपालमा आएर फ्यामिली भिसामा बस्छ भने त्यो व्यक्तिले मुलुक बनाउँछ भन्ने भ्रममा पर्न हुँदैन। यस्ता विषयमा हामीले छलफल गर्नु यो व्यक्तिगत कुरा होइन, यो विचारको कुरा हो। असङ्ख्य नेपालीहरू विदेशमा गएका छन्, तर सबैले नागरिकता त्यागेका छैनन्। नागरिकता त्याग्न पाइन्छ, त्यो इच्छाको कुरा हो। तर तपाईँले नागरिकता त्याग्नुको अर्थ के हो भने नागरिकता भनेको एउटा कागज होइन, आस्था हो। तपाईँले कुनै मुलुकको नागरिकता लिनुहुन्छ, त्यो मुलुकप्रति तपाईँ आस्थावान बन्नुपर्छ, त्यो मुलुकको हित गर्नुपर्छ, त्यो मुलुकको रक्षा गर्नुपर्छ। त्यसैले सबैले नागरिकता त्यागेका छन् नि, विदेशमा जाने सबैले नागरिकता त्याग्नु पर्दैन नि। असङ्ख्य नेपालीहरू विदेशमा छन्, काम गरेका छन्, वर्क पर्मिटमा बसेका छन्, त्यसरी गर्न पाइन्छ नि, तर उनीहरूले नागरिकता त त्यागेका छैनन्। फेरि हाम्रो कस्तो छ भने तपाईँ नेपाली नागरिकता त्याग्नुभयो, विदेशमा बस्नुभयो, फेरि तपाईँ नेपाल आउन चाहनुभयो, नेपाली नागरिकता पाउनुहुन्छ, विदेशी नागरिकता त्याग्नु पर्यो। उहाँले त त्याग्नु भएन, विदेशी नागरिकता पनि नत्याग्ने, धेरै लामो समय पछाडि पछि विवाद उठेपछि मात्रै त्याग्नुभयो। त्यसले यस्तो किसिमको यो प्रवृत्ति अहिलेको मुलुकलाई हानि गर्ने भनेको केवल गणतन्त्र भन्ने शब्द मात्रै होइन कि त्यसको प्रवृत्ति, त्यसको विचार, त्यसको कार्यशैली, यो सबै कुराले कस्ता कुरालाई प्रमोट गर्यो भन्दाखेरि रुल अफ ल नमान्ने, कानुनलाई छल्ने, कानुनलाई मिच्ने, राज्य शक्तिको दुरुपयोग गर्ने। जस्तो रवि लामिछानेजीले राष्ट्रिय परिचय पत्र बनाउनुको लागि एउटा फ्रेन्च कम्पनीलाई दिनुभयो, जुन आफैमा विवादास्पद थियो। र उहाँको जस्टिफिकेसन के थियो भने काङ्ग्रेस र एमाले निर्णय गरिसकेका थिए, त्यही भएर मैले दिएको हो। काङ्ग्रेस र एमालेकै निर्णय मान्नु पर्थ्यो भने किन रवि लामिछाने चाहियो? तर नारायण काजीले त त्यसलाई खारेज गरिदिनु भयो। नारायण काजी चाहिँ मुलुकको हितको लागि उभिन सक्नु हुँदो रहेछ। अनि जो म नयाँ हुँ भनेर जाने रविजी त उभिन सक्नु हुँदो रहेन रहेछ। त्यसले आजको यो निर्वाचन चाहिँ गणतन्त्र र राष्ट्रवादी कित्ताको बीचको निर्वाचन हो। मुलुकलाई कित्ताकाट गर्नुपर्ने जरुरी छ।
तर क्रेज त रवि बालेनकै देखिन्छ नि,
अब यो एउटा गम्भीर विषय छ। तपाईँले सोसल मिडिया युज गरेर, मेटा युज गरेर, विभिन्न किसिमले त्यसमा ठुलो लगानी गरेर, खर्च गरेर एउटा क्रेज चलाउने, गाडीभरि मान्छे लिएर हिँडेर मान्छे थुपार्ने कामले राजनीति हुँदैन। राजनीति भनेको विचारको कुरा हो। किन हामी अहिले बीपीलाई मान्छौँ, किन मदन भण्डारीलाई मान्छौँ भने उहाँहरूले विचार राख्नु भएको थियो। त्यो विचारको लामो समयसम्म त्यसको इम्प्याक्ट रहन्छ। किन हामी राजा महेन्द्रलाई मान्छौँ, किन वीरेन्द्रलाई मान्छौँ भने वीरेन्द्रले शान्ति क्षेत्रको जुन प्रस्ताव लिएर आउनुभयो यो कालजयी विचार थियो। राजा महेन्द्रले त यो मुलुकको अस्मिता नै बचाइदिनु भयो। हामीसँग राष्ट्र ब्याङ्क थिएन, हाम्रो आफ्नो मुद्रा थिएन, हाम्रो आफ्नो म्यापसम्म थिएन, हाम्रा स्कुलमा इभन भारतीय टेक्स्ट बुकहरू पढाइ हुन्थे, हाम्रो क्याबिनेटमा भारतीय सचिव बस्थे, भारतीय मान्छे सचिव कुरा, यो सबै कुराबाट मुलुकलाई मुलुक बनाउने जुन काम भयो त्यो त पृथ्वीनारायण शाहले एकीकरण गरिबक्स्यो, राजा महेन्द्रले नेपाललाई नेपाल बनाइबक्स्यो। आज त्यो मुलुक निर्माणको काम चाहिँ अवरुद्ध भएको छ। हामीले राष्ट्र निर्माण गर्नुपर्ने अवस्थामा हामी छौँ। यो राष्ट्र निर्माण गर्नका लागि विदेशी एजेन्डाले काम गर्दैन। अब मुलुक जसरी एउटा डिप स्टेटमा गएको छ, हामीले प्रश्न देख्यौँ अहिलेको सुशीला सरकार असंवैधानिक मात्रै होइन कि सबै विदेशी सङ्घ संस्थासँग आबद्ध व्यक्तिहरू गएर उनीहरू अनि फेरि मन्त्री बन्नका लागि मन्त्री पद छोडेर निर्वाचनमा जानका लागि विभिन्न पार्टीमा प्रवेश गरे। यो तरिकाले के देखिन्छ भने राजनीति चाहिँ एउटा लहर बन्यो, राजनीति विचार बनेन। राजनीति सत्ताको खेल होइन, राजनीति मुलुकको डिरेक्सन हो, एउटा प्रोग्राम हो, त्यो प्रोग्रामलाई इम्प्लिमेन्ट गर्ने माध्यम हो, रुल अफ लभित्र बस्ने माध्यम हो। जो मान्छे 6 महिनाको एउटा निर्वाचन गराउनु पर्ने सरकारमा कमिटमेन्ट गरेर जान्छ, निर्वाचनै नगराइकन अनि पार्टी जोइन गर्छ भने उसँग कमिटमेन्ट छैन, ऊ मुलुकप्रति निष्ठावान छैन भन्ने कुरो प्रष्ट हुन्छ। त्यसले आजको यो निर्वाचन चाहिँ राष्ट्रवादी कित्ता र राष्ट्रद्रोही कित्ताको बिचमा, मुलुक जलाउने र मुलुक बनाउने बिचको निर्वाचन हो।
कसरी हो प्रतिस्पर्धा यी दुई बिचमा हुन जरुरी छ र यदि तपाईँले भने जस्तै अवस्था हो भने
अब यो दुईटा शक्तिको बिचमा
यदि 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 मुलुक जलाउनेहरू यहीँ छन् भने मुलुक बनाउनेहरूले तिनीहरूसँग प्रतिस्पर्धा गर्नु उपयुक्त हुन्छ?
अनि इलेक्सनमा त प्रतिस्पर्धै गर्नु पर्यो।
यो भाष्य आफैले यसलाई नकारात्मक तर्फ लाँदैन?
नकारात्मकतर्फ किन लाँदैन भने मुलुक जलेको कुरा त साँचो हो नि। 72वटा जिल्लामा मुलुक जल्यो नि एकै दिनमा, एकैछिनमा। त्यो योजना बिना हुन्छ र? त्यसको पछाडि कुनै शक्ति नभइकन हुन्छ र? त्यो को शक्ति हो? अब यो कार्की आयोग जुन बनाएको छ त्यसले बाहिर ल्याउला, कति ल्याउन सक्छ मलाई थाहा छैन, let's hope. तर 72 जिल्लामा अनि जेल ब्रेक गरिन्छ, त्यो पनि फर्जी चिठी बनाएर रवि लामिछाने जेल ब्रेक गर्छन् अनि यस्ता मान्छेहरूलाई प्रमोट गरिन्छ। राजनीति भनेको रुल अफ ल हो। राजनीति भनेको कानुनलाई मिच्ने, कानुन छल्ने, कानुनलाई उल्लङ्घन गर्ने माध्यम होइन राजनीति। त्यसले अहिले यहाँले भनेको कुरा के हो भन्दाखेरि यो वास्तविकता र यो तथ्यलाई हामीले लुकायौँ, नजरअन्दाज गऱ्यौँ भने मुलुकमा एउटा इम्प्युनिटी, राजनीति र अपराध चाहिँ सँगसँगै जान्छन्, त्यसले मुलुक हित गर्दैन। र मैले अहिलेको सरकारले 23 गतेको घटनाको दोषीलाई पनि कारवाही नगर्ने, 24 गतेको लागि छानबिन नगर्ने, कारवाही नगर्ने भन्यो। 23 गतेको घटना हाम्रो अबोध बालबालिकामाथि त्यो मानवता विरोधी अपराध थियो, क्राइम एगेन्स्ट ह्युम्यानिटी थियो। जसुकैले गरेको होस् दण्डित गर्नुपर्छ, त्यो जतिसुकै पावरफुल होस् दण्डित गर्नुपर्छ। 24 गतेको घटना भनेको राज्यमाथि गरिएको आक्रमण हो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामाथि गरिएको आक्रमण हो। यो आक्रमणको राजद्रोह हो, राज्य विरुद्धको अपराध हो। हामीले यस्ता कुरामा कारवाही नगर्ने हो भने, राजनीतिका नाममा जे पनि गर्ने छुट दिने हो भने, भोलि राजनीतिका नाममा मान्छे मार्दै हिँड्न पाउने हो भने, राजनीतिका नाममा भ्रष्टाचार गर्न पाउने हो भने, राजनीतिका नाममा लुट्न पाउने हो भने मुलुक चाहिँ अपराधीकरण हुन्छ। मुलुक नै अपराधीहरूको जत्थाले सञ्चालन गर्छ। राजनीतिको पहिलो कुरो के हो भने अपराधको नियन्त्रण गर्ने र राजनीतिलाई अपराधबाट मुक्त गरेर राजनीतिलाई स्वच्छ बनाउने। आज राजनीतिक स्वच्छता नभएको कारणले हामी मुलुक यो अवस्थामा पुगेको छ। त्यसले हाम्रो अर्को एजेन्डा के पनि हो भने राजनीतिलाई स्वच्छ बनाउने सुशासनको प्रत्याभूति गर्नुपर्दछ। यो हुन सकेन भने हामीले जुन प्रवृत्तिलाई आज मुलुकले साथ दिइराखेको छ, सत्ता र सरकारले साथ दिइराखेको छ, त्यो प्रवृत्तिले मुलुकलाई ध्वंसको बाटोमा लान्छ। फेरि अर्को विग्रह जन्मिन्छ। पटक पटक मुलुकमा जलाउने, मुलुकमा तोडफोड गर्ने, आन्दोलन मात्रै गर्ने, मुलुकमा अस्थिरता मात्रै सृजना गर्ने कार्यले मुलुकको पनि हित हुँदैन, नागरिकको पनि हित हुँदैन, युवाहरूमा आशा पनि जाग्दैन। युवाहरूले त आज मुलुकमै लगानी गर्न पाउने, मुलुकमै रोजगारी सृजना गर्न पाउने, मुलुकमै समृद्धि गर्न पाउने त्यो वातावरण पनि सृजना गर्नुपर्दछ। कसरी हामीले कमभन्दा कम इन्ट्रेस्ट रेटमा युवाहरूलाई लगानी गर्ने वातावरण दिने, उनीहरूलाई लगानी गर्ने सिप सिकाउने र त्यो पोर्टफोलियो म्यानेजमेन्ट गर्नका लागि, त्यो लगानी सुरक्षित गर्नका लागि राज्यले सहयोग गर्ने। राज्य त त्यता पो गर्नुपर्दछ त, तर राज्य प्रत्येक ठाउँमा राजनीति गर्छ, प्रत्येक ठाउँमा दोहन गर्छ, सार्वजनिक सम्पत्तिको दोहन गर्छ। त्यसैले हाम्रो राजनीतिको उद्देश्य, राजनीतिको बाटो नै गलत भयो। यो बाटोलाई फर्काउन जरुरी छ, यो बाटोलाई अवरुद्ध गर्न जरुरी छ। त्यसैले यसलाई मैले प्याराडाइम सिफ्ट भन्छु।
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
हवस् हजुर, नमस्कार।
हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता, काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार डाक्टर सुरेन्द्र भण्डारी। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।